Education is not the learning of facts, but the training of the mind to think. Albert Einstein. यो सिकारु मनलाई आज स्वागत गर्न पाउँदा खुसी लागेको छ। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोबाट तपाईलाई पक्कै पनि अर्को उत्साहको चरणमा सिकाइको क्रममा मैले थोरै टेवा पुर्याउनेछु। आजको यस भिडियोमा विशेष गरी मैले नेपाली व्याकरणको वाच्यभित्रको मैले भाववाच्य लिएर आएको छु। यसो भन्दै गर्दा अघिल्लो भागमा मैले लिएर आएको वाच्यहरू के के हुन् हेर्नुभयो? यदि हेर्नु भएन भनेदेखि त्यहाँ गएर हेर्नुहोला। त्यहाँनिर मैले कर्तृवाच्य र भाववाच्यलाई राखिदिएको छु। तपाईँले क्रमशः यो भिडियोहरू पालै पालो हेरेर यहाँसम्म आउनुहोला। यसपछि मैले अभ्यास मात्र राखिदिनेछु, त्यो अभ्यास पनि भिजिट गर्नुहोला र हेर्नुहोला। यदि तपाईँलाई यति धेरै टाइम लाग्छ अथवा लामो समय जान्छ भन्ने लाग्यो र तपाईँलाई सजिलो तरिकाले भिडियोहरू हेर्न मन लाग्यो भनेदेखि गएर यो च्यानलभित्र मैले व्याकरणको, नेपाली व्याकरणको प्लेलिस्टमा भाववाच्य, कर्मवाच्य, हैन, कर्तृवाच्य सबैलाई एकै ठाउँमा राखिदिएको छु। त्यो एउटै भिडियोबाट पनि हेर्न सक्नुहुन्छ। त्यहाँबाट पनि तपाईँ परिपक्व बन्न सक्नुहुन्छ। अझै तपाईँले डिटेलमा हेर्न मन लाग्छ भने यी भिडियोहरू नछुटाउनुहोला। जसरी हुन्छ तपाईँको फ्युचरलाई मैले सहयोग गर्नेछु। तपाईँले मजाले चाहिँ ध्यान दिएर चाहिँ हेर्नुहोला है त। ओके, हामी ढिलो नगरी अगाडि बढिहालौँ। हामी आज भाववाच्य हेर्दै गर्दा पहिला वाच्य भनेको नै के हो भन्ने बिर्सिनु भएन, हैन? वाच्य भनेको के हो त? क्रियाले जनाउने कर्ममा कर्ता, कर्म वा भाव मध्ये कसलाई मुख्य बनाएको छ भन्ने आधारलाई नै हामी के भन्छौँ? वाच्य भन्छौँ है। वाच्य भनेको के रहेछ? क्रियाले जनाउने अथवा बुझाउने कर्ता, कर्म र भाव मध्ये कसलाई मुख्य बनाएको छ भन्ने कुरालाई नै के भन्छौँ हामी? वाच्य भन्छौँ है। अथवा वाच्य भनेको चाहिँ भनाइ हो के। त्यहाँ भनाइमा चाहिँ कर्मलाई प्रमुख बनाइयो कि कर्तालाई प्रमुख बनाइयो कि भावलाई बनाइयो भन्ने कुरा नै के हो? वाच्य हो। अब हामीले यो वाच्यको प्रकारहरू हेरौँ। वाच्यभित्र हामीले कर्तृवाच्य हेरिसकेका छौँ, अघिल्लो भिडियोमा छ। दोस्रो भिडियोमा हामीसँग छ कर्मवाच्य, त्यो पनि हामीले हेरिसकेका छौँ। तपाईँले यदि छुटाउनु भएको छ भने त्यो हेरेर आउनुहोला। अब हामी आज हेर्ने छौँ भाववाच्य। यस भाववाच्यबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्ने कुरा है। भाववाच्य भनेको के हो भन्ने कुरा नै हेर्नुपर्छ पहिला। जहाँ काम गर्ने व्यक्ति स्पष्ट हुँदैन वा केवल भाव मात्र बुझिन्छ त्यसलाई हामी के भन्छौँ? भाववाच्य। जहाँ चाहिँ काम गर्ने अथवा व्यक्ति वा वस्तु कुनै पनि कुरा बुझिँदैन, मात्र एउटै कुरा फिलिङ अथवा भाव बुझिन्छ, त्यसलाई हामी के भन्छौँ? भाववाच्य भन्छौँ है त। त्यहाँ भाव मात्र बुझाउँछ। जस्तै भाव मुख्य हुने वाच्यलाई के भन्छौँ? भाववाच्य भन्छौँ। अथवा भाव मुख्य हुने वाच्य हामी के भन्छौँ? भाववाच्य भन्छौँ। जस्तै कसरी भन्नु होला, वाक्यमा क्रियापदले भूमिका वा वाक्यमा क्रियापदको भूमिका वा धातुको अर्थभन्दा पनि भावलाई मुख्य रूपमा देखाउने वाच्यलाई हामी के भन्छौँ? भाववाच्य भन्छौँ है। भाववाच्य भनेको के रहेछ? प्रमुख रूपमा भावलाई देखाउनेलाई। अब जस्तै यो केवल कर्म नभएको अथवा अकर्मक वाक्यमा मात्र बन्छ है। जस्तै कसरी भन्नु होला, काम गर्ने कर्ताको पछाडि अनिवार्य रूपमा द्वारा वा बाट लागेर चाहिँ भाववाच्य बनेको हुन्छ। यो द्वारा वा बाट भन्ने विभक्ति चाहिँ जोडेको हुन्छ। अर्को हामीले हेरौँ, मूल क्रियापदको धातुमा चाहिँ के लाग्छ? इ लाग्छ। क्रियापदको चाहिँ अथवा क्रियापदको पछाडि चाहिँ इयो लाग्छ है। खाइयो, गइयो, हिँडियो जस्तो चाहिँ लाग्छ है। जस्तै यसमा एक वचन वा पुल्लिङ्गमा बनाउनु पर्ने हुन्छ। अब हामी अर्को हेरौँ, म कर्ता भएका ठाउँमा आफू प्रयोग गर्नुपर्ने हुन्छ। ओके, म भएको ठाउँमा यसको नियम के छ? आफू प्रयोग गर्नुपर्ने हुन्छ। यति भयो भनेदेखि भाववाच्यमा लगभग हामीले बुझिसक्यौँ, यो नियमहरू बुझिसक्यौँ। अब यो नियमहरूलाई बुझिसक्दा हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो त? अभ्यास हेर्नुपर्छ है त। अब अभ्यास एकमा प्रश्नहरू हामीसँग छन्। रामले किताब पढ्यो। अब यो के बनाउने यसलाई? रामद्वारा किताब पढियो अथवा रामबाट किताब पढियो बनाउनु पर्यो हैन त। यहाँनिर द्वारा र अनि इयो लागेको छ। अर्कोमा चाहिँ शिक्षकले विद्यार्थीलाई पढायो। शिक्षकले कसलाई पढायो? विद्यार्थीलाई। शिक्षकद्वारा विद्यार्थीलाई पढाइयो। अब अर्को मैले खाना खाएँ। अब यो खाना खाएको के बनाउनु पर्यो? मैले भनेपछि म हो, यसको यो मूल फर्म चाहिँ।
हैन? म प्लस ले गरेर के बनेको? ए बनाएर, म प्लस ले बनाएर के बनाइएको? मैले भइएको हो भनेदेखि यो म चाहिँ यसको क्रियामूल अथवा धातु भयो, हैन? मुख्य सर्वनाम भयो। अब यो कर्ता हो म भनेको चाहिँ, भनेपछि म को ठाउँमा के ल्याउनु पर्यो? आफू बनाउनु पर्यो। यहाँनिर चाहिँ आफू बनाउनु पर्यो, तब चाहिँ के बन्छ? आफू खाना खाइयो, आफूले अथवा आफू त खाना खाइयो गर्दा हुन्छ है। उसले पत्र लेख्यो, उसबाट पत्र लेखियो। अब यहाँनिर बाट र द्वारा जोडिन्छ भनेका थियौँ नि, होइन त? कर्तामा भयो, जोडियो, इयो लाग्यो, सबैमा लाग्यो। हेर्नु त, खा प्लस इयो खाइयो, हैन? लेख प्लस इयो लेखियो, पढ प्लस इयो पढाइयो, हैन? अर्को पढ प्लस इयो पढियो, हैन त? अब हामीले अर्को हेरौँ। आमाले बच्चालाई सुताइन्, आमाबाट बच्चा सुताइयो अथवा आमाद्वारा बच्चालाई सुताइयो। अब अर्को यो हामीले अभ्यास हेरिसकेका छौँ भनेदेखि अर्को अब अभ्यास हेर्नेछौँ। अर्को अभ्यासमा भाव वाच्यमा बनाऊ भनेर हामीले लेख्नुपर्ने हुन्छ। केटाले पानी पियो, केटाबाट पानी पियो। के बनाउने? केटाबाट पानी पियो। अर्को चाहिँ उनले काम गरिन्। अब यहाँनिर के भन्यो? उनीबाट काम गरियो। के बनाउने? उनीबाट काम गरियो। अर्को चाहिँ हामीले हेर्ने हो भनेदेखि बाबुले घर बनायो। अब बाबुद्वारा घर बनाइयो। अब अर्को मैले गीत गाएँ, आफू त गीत गाइयो, प्रहरीले चोर समाते। अब यहाँनिर के छ? प्रहरीद्वारा चोर समातियो। यसरी हामी अभ्यासहरू गर्छौँ। यसको अभ्यास मात्र छुट्टै अर्को एउटा भिडियो पनि बनाउने छु। फेरि भन्छु, education is not the learning of facts but the training of the mind to think. Thank you so much यहाँसम्म हेर्नुभयो। अर्को अभ्यासमा हामी भेट्नेछौँ। Bye bye.